म प्रश्नमै जान्छु। आजकल यो योग भन्ने विषयमा धेरै परिचर्चा उपचर्चा भइरहन्छन्। वास्तवमा यो योग भनेको के हो, हामीलाई संक्षेपमा बताइदिनु हुन हजुरलाई आग्रह छ।
धन्यवाद। हामी प्रविधिको माध्यमले यसरी जोडिन पाएका छौँ, यो अत्यन्त खुसीको विषय हो। यति मात्र होइन, यहाँहरूले युएईमा रहेर एउटा महत्त्वपूर्ण अभियान सञ्चालन गर्नुभएको छ। यसले प्रवासमा रहेका सम्पूर्ण नेपाली र नेपालमै रहेका युवाहरूलाई पनि एक किसिमको सकारात्मक सन्देश दिन सफल भएको छ। वास्तवमा योग भन्नु यसरी एक आपसमा जोडिनु पनि योग हो। तथापि योगको पूर्वीय दर्शन, पूर्वीय सभ्यताका आधारमा हेर्ने हो भने यसको लामो इतिहास छ। योग पूर्वीय सभ्यताको एउटा महत्त्वपूर्ण निधि हो। योग भन्ने बित्तिकै शब्दको आधारमा पनि यसको यो उत्पत्ति, योग शब्दको बनावट, योग शब्दको उत्पत्ति युज धातुमा घय प्रत्यय लागेर योग बन्छ। सामान्यतया यसको अर्थ हुन्छ जोड्नु। प्रविधिको माध्यमले तपाईँ हामी एक आपसमा जोडिनु यो पनि योग हो। आत्मा र परमात्माको जोड, आत्मा र परमात्माको मिलन पनि योग हो। यस अर्थमा यसरी जोडिने क्रियालाई, जोडिने कर्मलाई, जोडिने कार्यलाई योग भनिन्छ, सैद्धान्तिक रूपले कुरा गर्नुपर्दा। यसै विषयमा महर्षि पतञ्जलि आफ्ना योग सूत्रहरूमा भन्नुहुन्छ। योगको सवालमा आजभन्दा 2500 3000 वर्ष पहिला महर्षि पतञ्जलिले महत्त्वपूर्ण 195वटा सूत्रहरू प्रतिपादन गर्नुभएको छ। ती सूत्रहरूमा महर्षि पतञ्जलि भन्नुहुन्छ, दोस्रो सूत्रमा भन्नुहुन्छ, योग चित्तवृत्ति निरोध। योग भनेको के हो भनेर भन्दा हाम्रो चित्तमा आउने वृत्तिहरू, विचारहरू, अनगिन्ती विचारहरू आइरहन्छन्। मान्छेको दिमागमा एक दिनमा 60,000 भन्दा बढी विचारहरू आइरहन्छन्। यसरी अनवरत रूपमा आइरहने विचारहरूलाई निरोध गर्नु नै योग हो। महर्षि पतञ्जलि त्यसरी व्याख्या गर्नुहुन्छ। तथापि योगको सन्दर्भमा मेरो आफ्नै दृष्टिकोण छ। म योग यसलाई भन्ने गर्दछु, योग भनेको सर्वप्रथम भोजनको व्यवस्थापन, अनि 2 नम्बरमा तनावको व्यवस्थापन र 3 नम्बरमा व्यायामको व्यवस्थापन। हामीले के खान्छौँ, समग्र भोजनको व्यवस्थापन नै योग हो। अनि त्यसपछि हामी कसरी जीवन जिउँछौँ, हामी कतिको तनावमा रहन्छौँ, हामी आफूले आफूलाई कतिको व्यवस्थित गर्न सक्छौँ, त्यो तनावको व्यवस्थापन महत्त्वपूर्ण योग हो। र अनि त्यसपछि मात्रै अरू शारीरिक अभ्यासका कुराहरू, आसनका कुराहरू, प्राणायामका कुराहरू, ध्यानका कुराहरू योग हुन्। यति भनिरहँदा यो प्रविधिको माध्यमले जोडिनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कम्तीमा हाम्रो यो 45 मिनटको बसाइमा यहाँहरू पनि ढाड कम्मर सिधा गरेर बसिदिनुहोला। र यहाँहरूलाई कुनै पीडा नै भएको छ, मन नै परेको छैन भने पनि जबरजस्त भए पनि बीचबीचमा मुस्कुराउँदै गर्नुहोला। ढाड कम्मरलाई सिधा गरेर बस्नु पनि र बीचबीचमा मुस्कुराइरहनु पनि योग हो। यो योग अत्यन्त ठुलो विषय छ। मानौ योग भनेको एउटा समुद्र हो। समुद्रमा आफूले जत्रो लोटा लिएर गयो त्यत्रै पानी पाइन्छ, त्यति नै पानी पाइन्छ। यो अत्यन्त विशाल विषय हो। योगले शरीरलाई स्वस्थ राख्न, मनलाई शान्त राख्न र इन्द्रियहरूलाई वशमा राख्न सहयोग गर्छ। त्यसैले योग के हो त भनेर भन्दा व्याधिमुक्त जीवनबाट समाधियुक्त जीवनको यात्रा नै योग हो। संक्षेपमा यसलाई हामी फेरि बढाउँदै जान सक्छौँ।
धन्यवाद अच्युत सर। वास्तवमा उहाँले भन्नुभएको चाहिँ योग चित्त वृत्ति निरोध, योग भनेको जोडिनु हो, जोड्नु भनेको योग हो भनेर जुन अर्थ दिनुभयो त्यो नै धेरै सान्दर्भिक, समय सान्दर्भिक रहेको छ। वास्तवमा अहिले हामी पनि यहाँ दुबईमा बसेर एक आपसमा जोडिरहेका छौँ। हाम्रो एउटा संस्था छ डिएक्सन भन्ने, त्यो संस्था जसले चाहिँ हामीलाई स्वास्थ्यको वर्धक प्रोडक्टहरू दिन्छ त्यसमा आबद्ध भएका छौँ। हामी पनि हेल्थकै कन्सियसमा छौँ। त्यही भएर हामी जुन हेल्थकै लागि अगाडि बढिरहेका मान्छे चाहिँ यसरी हजुरसँग योगको आज कक्षा लिन पाएकोमा हामी सबैजना दुबईमा बस्ने र हाम्रो संस्थामा आबद्ध हुने सबैजना गौरवान्वित भएका हामीलाई महसुस भएको छ आज। अब यसै बिचमा यो अच्युत सर, कस्तो हुन्छ भने हाम्रो जीवनचर्या एकदम जटिल छ। जस्तो हामी बिहानदेखि बिहान आफ्नो समय हाम्रो जस्तो नेपालमा समय अफिस समय 10 बजीदेखि सुरु हुन्छ 5 बजीसम्म। हाम्रो लाइफ स्टाइल त्यस्तो छैन। हाम्रो यहाँ जम्मै अफिस के हुन्छ बिहान 7 बजी सुरु भइसकेको हुन्छ। अनि 7 बजी अफिस सुरु हुन्छ भने 6 बजी हामी त्यो बस स्ट्यान्डमा पुगिसक्नुपर्छ। त्यसको लागि 5 बजे हामी नितान्त जहिले पनि उठ्नुपर्छ, किनभने हाम्रो जस्तो बिहान उठ्ने समय पनि एकदम हामी टाइट सेड्युलमा काम गर्छौँ। अनि राति पनि हाम्रो फर्किने समय 10 अथवा 9 बजे बल्ल हामी फर्किन्छौँ, किनभने विदेशको जीवन त सबैलाई थाहा नै छ। अब यस्तो अवस्थामा हामी चाहिँ अब योगमा कसरी सक्रिय हुन सक्छौँ, यसबारेमा यो समस्या भनेको मेरो मात्र होइन, यो यहाँ बस्ने आप्रवासी सबैको समस्या यो छ। सबैजना स्वस्थ रहन चाहनुहुन्छ तर कोहीसँग पनि समय छैन। अब यसलाई यो टाइम म्यानेजमेन्ट कसरी गर्ने भन्ने विषयमा हामीलाई केही जानकारी दिनुहुन्छ कि?
पक्कै पनि यसैको व्यवस्थापन नै योग हो। अस्तव्यस्त जीवनशैलीबाट मस्त व्यस्त जीवनशैलीमा जानु नै योग हो। तपाईँ जति धेरै व्यस्त हुनुहुन्छ त्यति नै योगको आवश्यकता पर्छ। भगवानले दिएको यो शरीर रूपी मन्दिरलाई हामीले रोगी बनायौँ भने त्यो ठुलो महापाप हो। यो भगवानको जुन असीम अनुकम्पाले प्राप्त भएको मानव रूपी देह छ, सबैभन्दा पहिला त यो मानव रूपी देहलाई नै ठिक गर्नुपर्दछ, स्वस्थ राख्नुपर्दछ। अनि त्यसपछिका कुराहरू मात्रै आउँछन्, कमाउने कुरा, काम गर्ने कुरा, अरू सबै कुरा तपसिलमा रहन्छन्। सबैभन्दा पहिला भनेको त यो शरीरलाई ठिक पार्ने पहिलो दायित्व तपाईँ हामीको हो। शरीर माध्यम खलु धर्म साधनम, सबै धर्म गर्ने साधन नै शरीर हो। यदि शरीर छ भने धर्म गर्न पाइयो, शरीर छ भने कर्म गर्न पाइयो, शरीर छ भने उपासना गर्न पाइयो, शरीर छ भने देश विदेश जान पाइयो, शरीर छ भने अध्ययन अनुसन्धान अध्यापन गर्न पाइयो, शरीर छ भने कमाउन पाइयो। त्यसैले व्यस्त रहँदा रहँदै नै मस्तसँग शरीरलाई स्वस्थ राख्न नै योगले सिकाउँछ। ऋषि महर्षिहरूले त्यही उपदेश गर्नुभयो। पूर्वीय दर्शनमा त्यस्ता ऋषि महर्षिहरू हुनुहुन्थ्यो, तत्त्वद्रष्टा हुनुहुन्थ्यो, जसले पुष्पक विमानको कल्पना गर्नुभयो, पुष्प विमानको कल्पना गर्नुभयो। त्यस्ता तत्त्वद्रष्टाहरूलाई, अर्थात् अझ सरल भाषामा भनौँ, जसले पानीभित्र, जसले हावाभित्र, जसले सूर्यको प्रकाशभित्र करेन्ट देख्न सक्छ, पूर्वीय दर्शनमा त्यस्ता व्यक्तित्वहरू महर्षि हुनुहुन्थ्यो, महर्षि हुनुहुन्थ्यो। पश्चिमा जगतमा त्यस्ता तत्त्वद्रष्टाहरू वैज्ञानिकका नामले, साइन्टिस्टका नामले प्रख्यात हुनुभयो। खैर जे भए पनि हामीले हाम्रो व्यस्तताका बावजुद पनि मस्तसँग जिउनको लागि योग जरुरी छ। त्यसैले योगलाई एउटा अभ्यासको रूपमा मात्र बुझ्न मिल्दैन। योग भनेको बृहत विषय हो, मैले अघि पनि निवेदन गरेँ। यस अर्थमा योग तपाईँ हामी जस्तो गृहस्थ जीवनका लागि, अर्थात् तपाईँ हामी जस्तो व्यस्ततामा रहनुपर्ने व्यक्तिहरूको लागि योग एउटा जीवन पद्धति हो। जो हामीभन्दा अलिक माथि हुनुहुन्छ उहाँहरूको लागि योग एउटा साधना पद्धति हुन सक्दछ। जो योगी बन्न चाहनुहुन्छ, महर्षि बन्न चाहनुहुन्छ, ऋषि बन्न चाहनुहुन्छ, जो मान्छे रोगी हुनुहुन्छ, जसलाई शारीरिक समस्या छ, जो बसेपछि उठ्न गाह्रो छ, उठेपछि बस्न गाह्रो छ, उहाँहरूको लागि योग एउटा उपचार पद्धति हुन सक्छ। हेर्नुहोस् त्यसको आयाम। एउटै विषय छ उपचार पद्धति पनि हुन सक्छ, एउटै विषय छ जीवन पद्धति पनि हुन सक्छ, एउटै विषय छ साधनाको उच्चतम तहमा पुग्ने एउटा महत्त्वपूर्ण विधि पनि हुन सक्छ। अष्टाङ्ग योगको माध्यमबाट यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान हुँदै समाधिसम्म पुग्न पनि योग एउटा महत्त्वपूर्ण खुड्किलो, महत्त्वपूर्ण भर्याङ हुन सक्छ। अब कुरो रह्यो तपाईँ हामी जस्ता व्यस्त व्यक्तिलाई कसरी योग गर्ने। व्यस्त व्यक्तिलाई नै योग चाहिन्छ। तपाईँ यति मात्र सम्झिनु, तपाईँ जति नै व्यस्त भए पनि तपाईँको मोबाइललाई चार्ज गर्ने तपाईँको समय हुन्छ कि हुँदैन? पक्कै हुन्छ। हेर्नुहोस् त, तपाईँ हामीसँग भएको एउटा मोबाइल रूपी डिभाइसले हामीलाई कति तनाव दिइरहेको हुन्छ। यसो हेऱ्यो चार्ज सकियो कि भन्यो, उसो हेऱ्यो चार्ज सकियो कि भन्यो, उसको चार्ज सकिएला भने हामीलाई त्यति तनाव छ, हामी तनावमा बाँच्छौँ। हाँस्न नबिर्सिनु होला। जो मान्छे हाँस्न जान्दैन ऊ मान्छे बाँच्न जान्दैन। यो 45 मिनटको बसाइमा पनि हामी हाँसेर बस्यौँ भने यो बसाइको महत्त्व, यो बसाइको मजा नै अर्को हुन्छ। हामीलाई मोबाइलको त्यति चिन्ता छ, तर हाम्रो हेर्नुहोस् त यो शरीर रूपी मोबाइल खोइ त चिन्ता। आज त्यो होटलमा गएर खायो, त्यो भोजनालयमा गएर खायो, पेट दुख्छ भोलि पर्सि गएर निकोर्सी त्यो बिर्स्यो। तर मोबाइल त्यस्तै छ भने बिर्सिँदैनौँ। हामीले मोटर किनेका छौँ, गाडी किनेका छौँ, नयाँ मोटरसाइकल किनेका छौँ भने खोज्दै खोज्दै जान्छौँ कुन पेट्रोल पम्पमा गयो भने नमिसाइएको राम्रो पेट्रोल पाइन्छ भनेर। 5 किलो, 10 किलो, 15-20 किलोमिटर टाढा गएर पनि त्यहीँ गएर हाल्छौँ। तर हाम्रो शरीर त्यही होटलमा गएर बिग्रेको छ, भोलिपल्ट एक दिन बिर्सला, पर्सिपल्ट फेरि त्यहीँ गएर भोजन गर्छौँ। त्यो योग भएन। हामीलाई धेरै कुरा थाहा छ, तपाईँ हामी सबैलाई थाहा छ, तर हामीले ती कुरा सबै सप्लाई मात्रै गऱ्यौँ, अप्लाई गरेनौँ। योगले सप्लाई मात्र होइन, अप्लाई गर्न सिकाउँछ। यदि तपाईँ अत्यन्त व्यस्त हुनुहुन्छ भने मेरो नम्र निवेदन, 24 घन्टामा तपाईँ 23 घन्टा व्यस्त रहनुहोस्, अझ भएन 23.5 घन्टा व्यस्त रहनुहोस्, तर आधी घन्टा तपाईँको यो मोबाइललाई चार्ज गर्नको लागि समय छुट्याइदिनुहोस्। धेरै विधिहरू केही गर्नु पर्दैन। योग भन्ने बित्तिकै मान्छेलाई लाग्छ जटाधारी हुनुपर्छ, दारी कपाल पालेको हुनुपर्दछ, समय दिएको हुनुपर्दछ, सारा कुरो हुनुपर्दछ। त्यस्तो होइन, हामी त्यसो भन्दैनौँ। यसमा तपाईँले कस्तो लुगा लाउनुहुन्छ केही प्रभाव रहँदैन। तपाईँले सकुन्जेल तपाईँको दिनचर्या, तपाईँको जीवन कसरी जिउनुहुन्छ त्यसमा पनि केही मतलब भएन। खानाका कुराहरू पनि गरौँला, कस्तो खाना खानु पर्दछ, तर सामान्य अर्थमा पचुन्जेल ढुङ्गा खाँदा पनि पच्छ भने तपाईँ खान सक्नुहुन्छ। तर यदि तपाईँको शरीरले पचाएन भने तपाईँ त सचेत हुनु पर्यो नि। हामी कतिपय ठाउँमा भन्ने गर्दछौँ, माछा मासु खानु राम्रो होइन, हिंसा गर्नु पाप हो, हिंसा नगर्नुहोस् न। अनि सोध्नुहुन्छ पाप कहाँ लाग्छ देखाऊ भनेर सोध्नुहुन्छ। अब कहाँ देखाउनु पाप कहाँ लाग्छ? हामीसँग देखाउने कुनै आधार रहँदैन। त्यही मान्छे समस्या लिएर डाक्टरकोमा पुग्नुहुन्छ, डाक्टरले भन्नुहुन्छ तपाईँलाई यस्तो जटिल समस्या भएछ, अब पनि तपाईँले पेय पदार्थको सेवन गर्नुभयो अर्थात् जाँड रक्सीको सेवन गर्नुभयो, त्यो लत छोड्नु भएन, अझ पनि माछा मासु खानु भएन भने तपाईँ मर्नुहुन्छ भनेर डाक्टरले भनेपछि त्यो मान्छेले छोड्छ। त्यो देख्छ त पाप र धर्म नै त्यहाँबाट देखिन्छ। त्यसैले हाम्रो जीवनशैलीलाई, हाम्रो दैनिकीलाई एउटा रुटिनमा, एउटा सही मार्गमा हिँडाउने उपाय अथवा भनौँ शरीरलाई अलिकता भए पनि चार्ज गर्ने उपाय चाहिँ योग हो। त्यो योगमा केही गर्नु पर्दैन। यहाँले यदि आधी घन्टा 20 देखि 25 मिनट अथवा आधी घन्टा समय मात्रै समय दिन सक्नुभयो भने, बिहानको समय यदि तपाईँसँग छ भने बिहान उठ्ने बित्तिकै केही गिलास जल सेवन गर्न सक्नुहुनेछ। पानी, बिहानको पानीलाई हामी पानी मात्रै भन्दैनौँ, उषापान भन्छौँ, अमृतपान भन्छौँ। अमृत रूपी पानी सेवन गर्न सक्नुहुन्छ। र आफ्नो दिनचर्या सकिसकेपछि के अभ्यासहरू छन्, अहिले यो बोल्ने क्रम छ, केही कुरा यहाँहरूलाई देखाउने रूपमा पनि सेयर गरौँला र पछिल्ला केही बसाइहरूमा यहाँहरूलाई हामी केही अभ्यासै पनि गराउन सक्छौँ। यदि यहाँहरूले 20-25 मिनट मात्रै दिनुभयो भने पनि 24 घन्टामा तपाईँको पूर्ण शरीर चार्ज हुन्छ। यसका धेरै असजिला विधिहरू छैनन्। बिहान उठ्ने बित्तिकै उषापान गर्ने, आफ्नो नित्य कर्महरू सक्ने र शरीरलाई केही वार्मअप गर्ने, चलाउने। हाम्रो शरीर जीवन विज्ञान एउटा यस्तो महत्त्वपूर्ण विज्ञान छ, संसारका कुनै पनि संयन्त्रले थाहा नपाउन सक्ने यस्तो विज्ञान छ, अचम्मको अद्भुत विज्ञान छ। त्यो विज्ञानलाई त्यो प्रविधिले मात्र होइन, त्यो व्यक्ति अर्थात् कुनैले मात्र होइन, तपाईँले मात्रै देख्न सक्नुहुन्छ। यो अद्भुत छ। अहिले पनि विज्ञानले प्रमाणित गरिसकेको छ 45,000 भन्दा बढी रोगहरू मान्छेलाई लाग्न सक्छन् विश्वमा, विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। भने हेर्नुहोस् त कति जटिल छ अवस्था। त्यही जटिलताबाट, त्यही असहजताबाट सहजतातर्फ जानको लागि यो बिहान वार्मअप गर्ने नाउँमा के अभ्यासहरू गर्न सक्नुहुन्छ। शरीरलाई चलाउने अभ्यास नै योग हो। शरीर जति चलायो त्यति स्वस्थ रहन्छ। यसको ठ्याक्कै विपरीत मन जति चलायो त्यति अस्वस्थ रहन्छ। तर हामी सांसारिकहरू शरीर चलाउनमा होइन, मन चलाउनमा मस्त छौँ। मन चलिरहेको छ। यहाँहरूलाई नेपालको केही झझल्को आइरहेको हुनसक्छ मनमा। म जहाँ पुगेको छु मलाई अहिले दिमागमा त्यही कुरा खेलिरहेको छ। हेर्नुहोस् त मन कति चाँडो नाचेको छ, शरीर बसेको बसै छ। त्यसैले मनलाई स्थिर राखेर बिहान 5 मिनट जति शरीरलाई तताउने केही महत्त्वपूर्ण अभ्यासहरू हामी गर्न सक्छौँ। अनि त्यसपछि धेरै विधिहरू हुन सक्छन्, आसनका धेरै अभ्यासहरू हुन सक्छन्। धेरै अभ्यासको अहिले यहाँ चर्चा परिचर्चा नगरिकन एउटा महत्त्वपूर्ण अभ्यास सूर्य नमस्कारको नाममा यहाँहरूले अभ्यास सूर्य नमस्कारको गर्न सक्नुहुन्छ, किनभने यो धेरै महत्त्वपूर्ण छ। धेरै आसनहरू छन् योगमा, 84 लाख आसन, 84,000 आसन, अनि त्यसमा पनि महत्त्वपूर्ण 84 आसनहरू, यी सबैहरू सम्भव नहुन सक्छन्। तीभन्दा पनि महत्त्वपूर्ण एउटा सूर्य नमस्कार छ, किनभने नामैले पनि सूर्यको यति ठुलो महत्त्व छ। हामी मन्दिर जान सक्छौँ, मस्जिद जान सक्छौँ, चर्च जान सक्छौँ, त्यहाँ साक्षात देवताको दर्शन हुन सक्छ, मूर्ति देख्न सक्छौँ, मनले भगवानको अनुभूति गर्न सक्छौँ। तर सूर्य भगवान सूर्यनारायण त्यस्तो साक्षात देवता हो जसलाई हामी साक्षात्कार गर्छौँ। त्यस्ता सूर्यनारायणलाई प्रणाम गरेर सूर्यका नाममा बनेका 12वटा आसनहरू हामीले अभ्यासको रूपमा गर्न सक्छौँ। त्यो अभ्यास गर्दाखेरि आसन पनि हुन्छ, प्राणायाम पनि हुन्छ, अनि ध्यान पनि हुन्छ। यो महत्त्वपूर्ण सूर्य नमस्कार गर्न सक्छौँ। अर्को 5-7 मिनट गर्दा 12-14 मिनट भयो। अनि बाँकी 15 देखि 18 मिनट केही यहाँहरूले श्वास प्रश्वासका अभ्यास, 15 देखि 18 मिनटमध्ये लगभग 12 मिनट जति यहाँहरूले श्वास प्रश्वासका केही अभ्यासहरू गर्न सक्नुहुनेछ, जसलाई प्राणायाम भनिन्छ। महर्षि पतञ्जलिका शिष्यले महर्षि पतञ्जलिलाई प्राणायाम भनेको के हो भनेर सोद्धा महर्षि पतञ्जलि भन्नुहुन्थ्यो, तस्मिन सती श्वास प्रश्वास योर गति विच्छेद प्राणायाम। कहिले श्वासलाई रोक्ने, कहिले लामो श्वास लिने, कहिले छोटो श्वास लिने, कहिले श्वासलाई बाहिर रोक्ने, कहिले श्वासलाई भित्र रोक्ने, यही अभ्यास नै प्राणायाम हो भनेर भन्नुहुन्थ्यो। यसका अहिले धेरै नामहरू छन्। भस्त्रिका हुनसक्छ, कपालभाती हुनसक्छ, अनुलोम विलोम हुनसक्छ, नाडी शोधन क्रिया हुनसक्छ। यस्ता दुई तिनवटा अभ्यासहरू गर्न सकिन्छ जसले शरीरलाई तत्कालै चार्ज गर्छ, रिजेनरेट गर्छ। र अरू बाँकी 5 मिनट यहाँहरूले बन्द आँखाले, आँखा बन्द गर्ने, अनुहार नबिगारिकन यसरी आँखा बन्द गर्ने, ढाड कम्मरलाई सिधा गर्ने, श्वास प्रश्वासलाई सहज अनि सामान्य गर्ने। आँखा बन्द गर्दा जे देखिन्छ त्यसलाई हेर्ने, मन नासिकाको अग्रभागमा श्वासमा मात्र केन्द्रित गर्ने। यो यहाँहरूले तत्कालै महसुस गर्न सक्नुहुन्छ। अहिले गर्नुभयो भने अहिले। यो फेरि यस्तो विषय हो जुन उधारोमा कारोबार हुँदैन, नगदमा मात्रै कारोबार हुन्छ। अहिले गर्नुभयो भोलि होइन, अहिले प्राप्त गर्नुहुन्छ, अहिले गर्नु भएन प्राप्त हुँदैन। यो महत्त्वपूर्ण छ। त्यो अभ्यास गर्न सक्नुहुन्छ। यसरी मैले भने बिहान उठ्ने बित्तिकै उषापानदेखि लिएर शरीरलाई केही चलाउने अभ्यासहरू, हामी जसलाई योगिक जगिङ भन्छौँ, केही व्यायामका अभ्यासहरू 5-7 मिनट गर्न सक्छौँ। सूर्य नमस्कारको अभ्यास गर्न सक्छौँ, 3टा बढीमा प्राणायाम गर्न सक्छौँ र 5 मिनट आँखा बन्द गरेर आँखालाई चिम्लेर बस्न सक्छौँ, जसलाई ध्यानको अभ्यास भनिन्छ। यति समय यहाँले युएईमा बसेर दिनु पर्यो, यति समय यहाँले युकेमा बसेर दिनु पर्यो, यति समय यहाँले अस्ट्रेलियामा, अमेरिकामा जहाँ बसेर भए पनि दिनु पर्यो। यहाँहरू सम्पूर्णलाई मेरो विनम्र अनुरोध, यति समय यहाँहरूले छुट्याउनु पर्यो। यदि यहाँहरूले आधी घन्टा समय यसरी छुट्याउन सक्नुभयो भने यहाँहरूको यो शरीर रूपी मन्दिरलाई कसरी सफा राख्ने, शरीर रूपी मोबाइललाई कसरी चार्ज गर्ने, अनि अघिल्ला सत्रहरूमा अर्को बसाइमा हामी यो कुरा सेयर गर्न सक्छौँ। किनभने यो हाम्रो शरीर रूपी मन्दिर जति सफा राख्छौँ, हाम्रो आत्मामा विराजमान अनादि सत्ता जो छ, अदृश्य सत्ता, अदृश्य शक्ति जो छ, जसलाई हामी भगवान भन्छौँ, उहाँलाई खुसी पार्न सक्छौँ। यदि मन्दिर पनि सफा छ भने त्यहाँ भक्तहरू जान्छन् नि, जानुहुन्छ नि। यदि मन्दिर सफा छैन, मन्दिर फोहोर छ भने त भक्तहरू पनि टाढै पर त्यता नजाइकन अर्को बाटो लाग्नुहुन्छ। यदि हाम्रो मन्दिर रूपी शरीर पनि ठिक भएन भने हाम्रो देहमा विराजमान जो भगवान परमेश्वर हुनुहुन्छ, भगवान सर्वेश्वर जो हुनुहुन्छ, उहाँ पनि बस्न नरुचाउन सक्नुहुन्छ। त्यसैले कम्तीमा दिनको आधी घन्टा समय निकालेर यो मन्दिरलाई सफा राख्नको लागि, यो देहलाई ठिक गर्नको लागि, मनलाई शान्त राख्नको लागि, शरीरलाई स्वस्थ राख्नको लागि, शरीर रूपी मन्दिरलाई चार्ज गर्नको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अच्युत सर। साह्रै सुमधुर स्वरमा, साह्रै मिठो स्वरमा, साह्रै सबैले बुझ्ने गरेर नरम स्वरमा अनि बुझ्ने गरेर यसमा कुनै पनि अहिले हजुरले जुन प्रस्तुति दिनुभयो साह्रै मिठो प्रस्तुति दिनुभयो, सबैले बुझ्नुभयो होला।